स्वागत छ अध्यक्ष।
धन्यवाद राजजी।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
के छ अनि पछिल्लो समय के कस्तोमा कार्यहरूमा व्यस्त हुनुहुन्छ? कार्यकालको अन्तिम अन्तिममा पनि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
धन्यवाद राजनीजी। तपाईँले असाध्यै समय सान्दर्भिक विषयवस्तुमा क्वेसन गर्नुभयो। अहिले हामी पार्टीको सङ्गठन सुदृढीकरण गर्ने अभियानमा, त्यस्तै जनताको गाउँपालिकाले गरेका विकास निर्माणका कामहरूलाई चाहिँ अनुगमन गर्ने, त्यसको लागि समीक्षा गर्ने, जनताहरूलाई चाहिँ हामीले गरेका जनतालाई राहत हुने किसिमका हरेक विकास निर्माणका कामहरू हामीले लगाएका छौँ र ती हामीले गरेका कामहरू अब जनता माझमा चाहिँ हामीले हिजोको दिनमा गरेका कामहरूको जनताको माझमा चाहिँ लगेर पस्केर प्रचार प्रसार गर्ने, जनताहरूसँग हामीले चाहिँ गरेका कामको चाहिँ बारेमा समीक्षा गर्ने, राम्रा कामहरूलाई प्रचार प्रसार गर्ने, केही कमी कमजोर भएको छ भने त्यसलाई समीक्षा गर्ने र आगामी दिनलाई सुधारेर समग्र त्यसको चाहिँ एउटा जिम्मा अथवा त्यसको चाहिँ एउटा चाहिँ नेतृत्व पार्टीले नै त्यो खालको होल्ड गर्ने भन्ने अभियानमा हामी लागिरहेका छौँ।
तपाईँले सुरुवाती चरणमा चुनावी अभियानमै लागिराख्दाखेरि, जनप्रतिनिधि भएर काम गरिराख्दाखेरि जनताले अपेक्षा गरेका कुराहरूलाई चाहिँ कतिको पुरा गर्न सक्नुभयो? तपाईँले राख्नुभएका चुनावी नाराहरूलाई चाहिँ के कतिको पुरा गर्न सक्नुभयो तपाईँले?
प्रश्न समय सान्दर्भिक छ। हामीले हिजो यो देशमा एउटा देश सङ्घीयतामा गइसकेपछि, नेपालको संविधान 2072 लागू भइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि हाम्रो एउटा चाहिँ सङ्घात्मक व्यवस्थामा, एउटा गणतान्त्रिक व्यवस्थामा चाहिँ एउटा नयाँ सङ्घीय संरचना अनुसारको स्थानीय तहको चुनाव भयो। पहिला स्थानीय निकाय हुन्थ्यो, अहिले स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनावमा हामीले जनताहरूलाई धेरै टु धेरै कुराहरूको हामीले चाहिँ उहाँहरूलाई सपना, हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर भनेका थियौँ र त्यसमा हामीले विगत अब हामी करिब करिब 5 वर्षको अन्तिम अन्तिमतिर आइराख्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ। तर अब 100% कामै गरेका छौँ भनेर हामी दावा गर्दैनौँ, तर धेरै कामहरू गरेका छौँ। त्यसमा विशेष गरेर अब हामीले यो देश अहिले सङ्घीयतामा गएको भएको हुनाले हामीले चाहिँ कतिपय नयाँ प्र्याक्टिस अनुसार हामी काम गर्नुपर्ने हुनाले सङ्घीयतामा गएको पहिलो प्र्याक्टिस भएको हुनाले हामी पहिलो जनप्रतिनिधि भएको नाताले पनि हामीले धेरै कामहरू गर्नलाई प्रयास गऱ्यौँ। कतिपय समयमा नीति नियमहरू, ऐनहरू, कानुनहरू नभएको अवस्थामा हामीले नीति नियम ऐन कानुन बनाउनेमा अलिक हामीलाई समय खर्चिनु पर्यो। त्यस्तै आएर हामीलाई नयाँ संहिताको नयाँ प्र्याक्टिसमा हामीलाई सङ्घीय सरकार, केन्द्रीय सरकारले चाहिँ हामीलाई चाहिने किसिमका चाहिँ अब विभिन्न किसिमका तहका चाहिँ सङ्घीय भावना अनुसारको चाहिँ सङ्घीयताको मर्म अनुसारको चाहिँ कर्मचारीहरू हुन्छ। त्यहाँ त्यो कर्मचारी व्यवस्थापन गर्न नसकेको कारणले र हामीलाई जति पनि चाहिने एउटा चाहिँ कर्मचारीहरूको दरबन्दीहरू त्यो हामीले परिपूर्ति गर्न नसकिएको को, त्यस्तै हामीलाई आउने गाउँपालिकामा अब तोकिएर आउने प्रमुख प्रशासकीय अधिकृतहरू पनि आउने जाने आउने जाने उहाँहरू चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले तोकेका कर्मचारीहरू बेला बखतमा सौर हुने आउने सौर हुने त्यस्तो प्रक्रियाले गर्दा पनि हामीले केही समय हामी त्यतातिर हामी अलिकति अल्झ्यौँ र अहिले पछिल्लो आवरमा पनि हामीले यो कर्मचारी व्यवस्थापनको कुरा त हामीलाई समस्या नै बनेको छ र धेरै कुराहरू अझ अहिले चाहिँ करिब करिब अब यो हाम्रो चाहिँ कार्यकालको अन्तिम अन्तिममा धेरै कर्मचारीहरू पनि व्यवस्थापन भएको छ। नीति नियमहरू ऐन कानुनहरू पनि हामीले बनाएका छौँ। स्थानीय तह बनाइसकेपछि हामीले गाउँसभाबाट नीति नियमहरू कानुनहरू पनि बनाउने काम भएको छ र त्यो हामीले बनाएको नीति नियम कानुन ऐन कानुनहरूलाई हामीले कार्यान्वयन गरेर अब अहिले चाहिँ कार्यान्वयनको चरणमा गएको छ र अब अहिले चाहिँ एउटा गाउँपालिका स्थानीय तह एउटा रनमा एउटा खालको चाहिँ एउटा वेमा एउटा बाटोमा चाहिँ अब अगाडि बढ्ने काम भएको छ। त्यस्तै खानेपानी, शिक्षा, स्वास्थ्य, बाटाघाटाका कुराहरू थियो, ती कामहरू पनि हामीले चाहिँ अब अधिकतम रूपमा चाहिँ हाम्रो आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ आर्थिक पहुँचको आधारमा यथेष्ट रूपमा हामीले गर्ने प्र्याक्टिस प्रयास गरेका छौँ र धेरै हदसम्म हामीले गर्न सफल पनि भएको छ र केही बाँकी छ। त्यो चाहिँ हामीले आगामी दिनमा चाहिँ आगामी कार्यकालमा हामीले जनताको नजरमा चाहिँ हामीले काम गरेका छौँ र भोलि पनि हामी जनताको अभिमत लिएर ती बाँकी कामहरू हामीले बुनेका, हामीले देखेका, हामीले बनाएका बाँकी अधुरा सपनाहरू त्यसलाई हामीले आगामी दिनमा चाहिँ पुरा गर्ने लक्ष्य हामीले बनाएको छौँ। राजीव,
तपाईँले धेरै कार्यहरू पुरा गरिसके भन्नुभयो। एकमुष्टमा भन्नुपर्दाखेरि तपाईँले लिनुभएको लक्ष्यहरूलाई 100% राख्दाखेरि कति प्रतिशत चाहिँ पुरा गरे जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ यो हाम्रो समयको व्यवस्थापनको कारण, नयाँ प्र्याक्टिस, नयाँ कानुन, नयाँ चाहिँ कर्मचारी व्यवस्थापनदेखि लिएर सबै हामीले चाहिँ एउटा चाहिँ यो संहिताको पहिलो प्रतिनिधि हामी भएको हुनाले, संहिता पछाडिको पहिलो जनप्रतिनिधि हामी भएको हुनाले पनि हामीलाई केही केही समस्याहरू परेकै हुन्। त्यसलाई हामीले भरमग्दुरमा चाहिँ व्यवस्थापन गरेर हामीले त्यसलाई अहिले एउटा लगाएका छौँ। र मलाई लाग्छ तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ मैले 100% त मैले भनिनँ, किनभने अब यो 100% नै सबै एकैचोटि हुने भए त यो 4 वर्ष पिरियडमा चाहिँ यो आवधिक निर्वाचन गर्नुपर्ने कारणै रहने थियो। त्यो हुनाले हामीले सोच बनाएको, हामीले चाहिँ सोचेको अनुसार हामीले हिजो चुनावमा जाँदाखेरि म नेकपा एमालेको एउटा वफादार कार्यकर्ता सिपाही भएको नाताले हामीले एउटा पार्टीले एउटा चुनावी घोषणापत्र पनि बनाएको थियो र त्यो चुनावी हामीले हाम्रो पार्टीले बनाएको चुनावी घोषणापत्रलाई आधार मान्ने हो भने पनि हामीले 70% काम हामीले 70देखि 75% हामीले काम गरेका छौँ। र त्यसमा अरू बाँकी कामहरू हाम्रो ड्रिम प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू अब हामीले चाहिँ धेरै खालको चाहिँ कामहरू गरेका छौँ। हामीले एउटा लाइन, एउटा चाहिँ वे कोर्ने काम भएको छ, त्यसलाई एउटा फिनिसिङ गर्ने, अब अन्त्यलाई चाहिँ यसलाई चाहिँ त्यो पूर्वाधारको विकास, त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गर्ने कामहरू बाँकी छ। त्यसलाई चाहिँ र मानवीय जनजीविका सवालमा गरिब उत्पीडित जनताको लाई राहत हुने खालका, त्यो खालको चाहिँ समस्या हुने खालका र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब युवाहरूको रोजगारदेखि लिएर खेलकुददेखि लिएर महिलाहरूको लागि साक्षरता क्लासहरूदेखि लिएर तपाईँको चाहिँ खेलहरू, खेल मैदानदेखि लिएर विद्यालयको चाहिँ पठन पाठनको लागि हामीले धेरै विद्यालयको चाहिँ भवनहरू हाम्रो कार्यकालमा, हाम्रै कार्यकालमा चाहिँ विद्यालय भवनहरू निर्माण सम्पन्न भएको छ। भूकम्प पीडितका चाहिँ जनताका गुनासोहरूलाई हामीले अब 100% नभए पनि 90% भूकम्प पीडित जनताको हामीले चाहिँ समस्याहरू समाधान गर्ने काम हामीले गरेका छौँ। त्यस्तै हामीले कोभिड, हाम्रो यो कार्यकालमा चाहिँ लामो समय चाहिँ यो देशमा चाहिँ कोभिड-19 को कारणले पनि विशेष गरेर अझ हाम्रो तारकेश्वर गाउँपालिका हाम्रा युवाहरू, धेरै युवाहरू चाहिँ इन्डियामा चाहिँ रोजगारीको सिलसिलामा उहाँहरू त्यहाँ जानुहुन्छ। उहाँहरू चाहिँ कोभिड भइसकेपछि उहाँहरू यहाँ गाउँमा आउनु फर्किने क्रममा उहाँहरूलाई हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्नुदेखि लिएर आइसोलेसनदेखि लिएर उहाँहरूलाई चाहिँ घर घरमा चाहिँ चेकअप गर्नुदेखि लिएर स्वास्थ्य कर्मचारीले खटाउनुदेखि लिएर हामी पनि दिन रात नभनिकन हाम्रो ती युवाहरूलाई बाहिरबाट आउनुभएका चाहिँ जो रोजगारमा सिलसिलामा इन्डियामा गएका साथीहरूलाई हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ चेकअप जाँच गर्नुदेखि लिएर हरेक सवालहरूमा हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहजीकरण गर्ने काम भएको छ। र अहिले बाँकी रहेको विकासमाको कुरा भन्नुहुन्छ भने हामीले तारकेश्वर गाउँपालिकाले विशेष गरेर बाटाघाटा, त्यहाँ भएका बाटाघाटाहरू ठुला ठुला मेगा प्रोजेक्टहरू जस्तै अब यो एउटा मेगा प्रोजेक्ट अन्तर्गत चाहिँ हाम्रो सेराचोर कालीमाटी गोर्सेङ सडक हाम्रो चाहिँ अहिले 22-23 करोडको चाहिँ प्रोजेक्ट चाहिँ त्यहाँ अहिले टेन्डर भएर चाहिँ अहिले त्यहाँ काम धमाधम तपाईँको चाहिँ ग्राभेलिङ र नालीको सहित ग्राभेलिङ हुने काम भएको छ। त्यस्तै हाम्रो तारुका को तारकेश्वरको 2 नम्बर वडा नम्बर 2 वडा नम्बर 2, 3, 4 हुँदै गाउँपालिका जाने बाटो चन्दनी नेवरपानी दाङसिङ सडकलाई हामीले दोस्रो कार्यकालमै हाम्रो चाहिँ निर्वाचन भएको दोस्रो वर्षमै हामीले त्यसलाई चाहिँ टेन्डर गरेर चाहिँ हामीले चाहिँ अब टेन्डर प्रक्रिया गरेर चाहिँ नयाँ ट्र्याक खोल्ने काम भएको छ र त्यसलाई हामीले स्तरोन्नति गर्नुपर्ने कामहरू छ। त्यस्तै विद्यालयको सवालमा भन्नुहुन्छ भने, स्वास्थ्यको सवालमा भन्नुहुन्छ भने अब हाम्रो वडा कार्यालय भवनहरू थिएन, हामी निर्वाचन हुन अगाडि वडा कार्यालय भवनहरू थिएन, अहिले वडा कार्यालय भवनहरू बनाउने काम धमाधम भएको छ। त्यस्तै स्वास्थ्य चौकीको भवनहरू धमाधम बनाउने काम भइरहेछ। तपाईँको चाहिँ आयुर्वेद भवन बनाउने कामहरू भइरहेछ। त्यस्तै खानेपानीका ट्याङ्कीहरू तारुका बेसीमा मेरो वडामा तारुका बेसीमा सिँचाइ ट्याङ्की, ठुला ठुला सिँचाइ ट्याङ्कीहरू प्रदेश सरकारले चाहिँ त्यहाँ पैसा हालेर चाहिँ ठुला ठुला सिँचाइ ट्याङ्कीहरू बनाउने काम भएको छ। त्यस्तै खानेपानीको विषयमा भन्नुहुन्छ भने तारुका बेसीमा खानेपानी एक घर एक धारा लाई गाउँपालिकाको चाहिँ सहजीकरणमा गाउँपालिकाले सहयोग गरेर फन्डिङमा चाहिँ त्यहाँ एउटा चाहिँ 100 घरको खानेपानी निर्माण के अरे एक घर एक धारा खानेपानी योजना सम्पन्न भएको छ। त्यस्तै अन्य बस्तीहरूमा पनि अहिले तारुका बेसीकै अन्य बस्तीहरूमा पनि हामीले खानेपानी विस्तार योजनाहरू एक घर एक धाराको चाहिँ माझी गाउँ, ठुलोटार, माझाटार भन्ने ठाउँ बस्तीहरूमा त्यो गर्दैछौँ। सिँचाइको ट्याङ्कीहरू, सिँचाइको चाहिँ अब कामहरू, सिँचाइको चाहिँ त्यहाँ भएका ठुलो ठुलो टारहरूमा चाहिँ सिँचाइ सुविधा पुर्याउने उद्देश्यले हामीले अहिले डिपिआर गरेर चाहिँ योजना चाहिँ हामीले चाहिँ यो सिँचाइ तथा जल उत्पन्न डिभिजन कार्यालयमा हामीले प्रस्ताव पेश गरिरहेका राखेका छौँ। लगायतका त्यहाँका चाहिँ गोरेटा, तपाईँको चौताराहरू, मठ मन्दिरहरू, पार्टीहरू, प्रतीक्षालयहरूदेखि लिएर अन्य युवा स्वरोजगारलाई हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई हामीले द्रुत गतिमा चाहिँ 200-250 जनाभन्दा बढी बेरोजगार युवालाई हामीले तारकेश्वर गाउँपालिकाले यो प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडेर चाहिँ हामीले उहाँहरूलाई रोजगार दिने कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ।
हजुर, जस्तो तपाईँहरूको साबिकको तारकेश्वर, हालको तारकेश्वर गाउँपालिका र साबिकका विभिन्न गाविसहरूमा खानेपानीको समस्या रहँदै आएको थियो त्यहाँ, र त्यहाँ चाहिँ कृषि उत्पादनको लागि उर्वर भूमि पनि रहेको छ तपाईँको वडा लगायत समग्र तारकेश्वर गाउँपालिकामा। त्यहाँ चाहिँ सिँचाइको सुविधाहरू लगायत खानेपानी व्यवस्थापनलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो तपाईँहरूले?
त्यही मैले तपाईँले भनि पनि सकेँ, हाम्रो तारुका बेसीको बिर्ता फाँट, रैकार फाँट तपाईँको चाहिँ भनी हामीले ठुला ठुला फाँटहरू थियो। त्यो ठुला ठुला फाँटहरूलाई मध्यनजर गरेर हामीले गत वर्ष 1 करोड, बिर्ता फाँटमा 1 करोड 96 लाख, रैकर फाँटमा तपाईँको 1 करोड 46 लाखको योजना प्रदेश सरकार र गाउँपालिकाको समपूरक बजेटमा हामीले त्यो दुईवटा ठुला ठुला फाँटहरूलाई हामीले चाहिँ अहिले सिँचाइ गर्ने काम गर्छौँ। र त्यहाँ प्रत्येक फाँटका विभिन्न चाहिँ तपाईँको चाहिँ फाँटको चाहिँ तपाईँको विभिन्न भागहरूमा चाहिँ कुलो नालासहित त्यहाँ तपाईँको तिनवटा ठुला ठुला ट्याङ्कीहरू विभिन्न ठाउँमा ठुला ठुला ट्याङ्कीहरू निर्माण गरेर हामीले त्यो चाहिँ त्यहाँ सिँचाइको काम सम्पन्न गरेका छौँ। र बाँकी अहिले मैले अघि नै भने अरू बाँकी टारहरूलाई पनि हामीले चाहिँ सिँचाइ गर्नको लागि चाहिँ अहिले भर्खरै हामीले एउटा डिपिआर गरेर त्यसको लागि चाहिँ जल उत्पन्न प्रकोपसँग हामीले प्रस्ताव पेश गरेका छौँ। त्यस्तै खानेपानीको सवालमा पनि मैले अघि भनिसकेँ। अब तारुका बेसी मेरो आफ्नै वडाको कुरा गर्नुहुन्छ भने तारुका बेसीको चाहिँ एरियाको चाहिँ कमसेकम तारुका बेसी भनेको तारुका तारकेश्वर 2 को आधी जनसङ्ख्या रहेको तल्लो बस्ती हो। त्यहाँ खानेपानीको असाध्यै समस्या थियो। त्यहाँ हामीले खाने एक घर एक धाराको चाहिँ अवधारणामा चाहिँ अहिले त्यहाँ हामीले चाहिँ करिब 1.5 करोडभन्दा बढेको चाहिँ आयोजनामा चाहिँ लगानीमा चाहिँ त्यो खानेपानी समस्या हामीले चाहिँ समस्या समाधान गर्दैछौँ।
हजुर।
त्यस्तै अब तारुका घाटमा हामीले एउटा पुलको हाम्रै पालामा माननीय नारायण खतिवडाको चाहिँ पहल कदमीमा चाहिँ एउटा पुलको चाहिँ एउटा चाहिँ अहिले डिपिआर सम्पन्न भएको छ। त्यहाँ हामीले तारुका घाटमा पुल हाल्नलाई हामीले चाहिँ गर्दैछौँ। त्यस्तै गरेर तारुका बेसी स्थित तारकेश्वर महादेव मन्दिरको नामबाट तारकेश्वर गाउँपालिकाको नाम रहेको हुनाले हामीले गाउँपालिकाले तपाईँको चाहिँ गत वर्षबाट हामीले 50 लाख रुपियाँ चाहिँ योजना हालेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ ठुलो मन्दिर निर्माण गरेका छौँ। त्यस्तै हामीले हाम्रो वडा नम्बर 1 को हाम्रो चाहिँ काफलपानी भन्ने ठाउँमा मनमोहन पार्क हामीले त्यहाँ बनाएका छौँ। वडा नम्बर 5 को चाहिँ तपाईँको चाहिँ त्यहाँ तामाङ समुदायको ठुलो बस्ती भएको हुनाले तामाङ बस्तीहरूलाई को चाहिँ अब त्यहाँको चाहिँ हाम्रो हिजो इतिहास र चाहिँ हिजो उहाँको चाहिँ पौराणिक विभिन्न किसिमका चाहिँ हाम्रो ऐतिहासिक ऊहरूलाई चाहिँ उ गर्ने, त्यसलाई संरक्षण गरेर राख्ने उद्देश्यले एउटा सङ्ग्रहालय बनाउने भन्ने हाम्रो अवधारणा अनुसार हामीले चाहिँ त्यसको लागि पनि एउटा डिपिआर गरेका छौँ। र मात्र हाम्रो कार्यकालमा गर्नुपर्ने काम एउटा गाउँपालिकाको भवन बनाउन सकेका छैनौँ। गाउँपालिका भवन चाहिँ तपाईँको त्यहाँको चाहिँ स्थानीय जग्गा र ठाउँ नेपाल सरकारबाट चाहिँ हामीले चाहिँ त्यो पैसा हालेर चाहिँ जग्गा उपलब्ध किन्न नपाइने र त्यहाँको स्थानीयबाट निःशुल्क जग्गा उपलब्ध गराउन चाहिँ अलिक समस्या भएको कारणले गर्दा हामीले एउटा चाहिँ जग्गाको समस्याले हामीले गाउँपालिकाको भवन, प्रशासकीय भवन बनाउन सकेका छैनौँ। र अहिले हालसालै अहिले पछिल्लो चरणमा त्यो जग्गा पनि त्यहाँको दाङसिङको रोयल छाप, तारकेश्वर 1 को रोयल छाप भन्ने ठाउँमा चाहिँ हामीले त्यहाँको स्थानीय मान्छेहरूसँग सहकार्य गरेर उहाँले जग्गा हामीलाई दिनुभएको छ र त्यहाँ हामीले चाहिँ एउटा गाउँपालिकाले त्यो जग्गा हाम्रो गाउँपालिकाको नाम पास पनि गरिसकेको छ। र अब यो प्रशासकीय भवन बनाउनलाई हाम्रो जिल्ला समन्वय समितिसँग पनि हामीले पैसा हामीलाई 1 करोड पैसा उहाँले दिनुभएको छ र हामीले पनि 25 लाख रुपियाँ यो वर्ष हामीले लगानी गरेका छौँ। र यो प्रशासकीय भवन पनि अब आगामी यो वर्ष सम्भवतः अहिले डिपिआर प्रोसेसमा छ। अब यो डिपिआर सम्पन्न भइसकेपछि यो टेन्डर प्रक्रियाबाट चाहिँ यो बन्छ। लगायतका अब हामीले 6वटै वडामा विद्यालय शिक्षा, खानेपानी, स्वास्थ्य, यो हामीले टुक्रे योजना त धेरै छन्, धेरै छन्।
हजुर, जस्तो गाउँ गाउँमा सिंहदरबारको अधिकार भन्दै तपाईँहरू स्थानीय तहमा आउनुभयो, स्थानीय जनप्रतिनिधि भएर जनताको गुनासाहरू सुन्नको लागि के छ, जनताले स्थानीय स्तरमा घर आँगनमै सिंहदरबारको अधिकार पाएको महसुस गर्नुभयो कि भएन?
एकदम एकदम हो। हिजो हामीले गाउँपालिका नहुँदाखेरि, स्थानीय तह नहुँदाखेरि एउटा योजना हाम्रो हिजो पहिला म साबिक मैले चाहिँ एउटा स्थानीय निकायको म 2054 सालमा पनि म तारुकाको साबिक तारुकाको गाविस अध्यक्ष, मैले एक कार्यकाल साबिक गाविस अध्यक्ष भएर पनि काम गरेको र म त्यतिखेरको म गाविस अध्यक्ष हुँदाको पीडा र त्यतिखेर सञ्चार थिएन, सडक थिएन, बाटाघाटादेखि लिएर अब अन्य सुविधाहरू केही पनि थिएन आदि इत्यादि कारणले गर्दा बजेटहरू र ब्याङ्कहरू थिएन। अब अन्य सानातिना कामहरूलाई पनि यो जिल्ला विकास समिति थियो, जिल्ला विकास समितिमा सँग हामी यहाँ आउनुपर्ने विभिन्न किसिमका चाहिँ सानातिना चाहिँ विकास मार्गका कुरालाई पनि तपाईँको सिफारिसहरू लिन पनि विभिन्न किसिमको यहाँ चाहिँ जिल्लासम्म धाउनु पर्ने त्यतिखेरको परिस्थिति थियो। र अहिले स्थानीय तह भइसकेपछि अहिले हामी पुरै त्यतिखेर हामी एउटा केन्द्रीकृत कानुन अनुसार नै चल्नु पर्थ्यो। त्यतिखेर केन्द्रीकृत शासन भन्दा केन्द्रले जे बनाउँथ्यो त्यसलाई हामीले हुबहु लागू गर्नु पर्थ्यो, त्योभन्दा बाहेक हामीले चाहिँ दायाँ बायाँ गर्न अल्टर गर्न पनि हामीलाई पाउने त्यतिखेर अधिकार थिएन। र अहिले हामी स्थानीय तह भइसकेपछि चाहिँ अब अहिले तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ यहाँ सत्यता छ। अहिले स्थानीय तह भइसकेपछि हामी गाउँसभा बस्छौँ। गाउँसभा भनेको एउटा क्याबिनेट हो। अब त्यसको चाहिँ चेयरम्यानसिप अध्यक्ष गाउँपालिका अध्यक्षले गर्नुहुन्छ। हामी तारकेश्वरमा 6वटा वडा छौँ, त्यसमा हामी 14जना बढी छौँ। हाम्रो कार्यपालिका सदस्यहरू त्यहाँ हुनुहुन्छ। हामी 6जना वडा अध्यक्ष हुन्छौँ, प्रमुख प्रशासकीय अधिकारी हुन्छ, अध्यक्षज्यू हुन्छ, उपाध्यक्षज्यू हुन्छ लगायतका चाहिँ हामीले त्यहाँ हरेक सङ्घीय सरकारको केन्द्रीय कानुन अनुसार नमाजिने गरेर हामीले धेरै 47वटा कानुन हामीले अहिले यो अहिलेसम्म हामीले 47वटा कानुन बनाएर ती कानुनहरूलाई हामीले कति लागू गर्न सक्यौँ सकेनौँ त्यो प्र्याक्टिसमा छ बेग्लै कुरा हो। तर हामीले धेरै कानुनहरू बनाएर अहिले शिक्षा ऐनहरू हामी बनाएका छौँ र अहिले शिक्षा ऐनहरू बनाएर हामीले विद्यालयको चाहिँ व्यवस्थापन समिति फर्मेसन गर्नेदेखि लिएर धेरै कुराहरू अधिकारहरू अहिले हामीले यहाँ छ। हामी कहाँ पहिला एउटा उपभोक्ता समितिको खाता खोल्नलाई जिल्ला आउनु पर्थ्यो, अहिले हाम्रो गाउँपालिका भवनमै चाहिँ तपाईँको चाहिँ गाउँपालिकामै तपाईँ दाङसीमा चाहिँ हाम्रो चाहिँ हिमालयन ब्याङ्क छ। त्यस्तै आएर हामीले अहिले हाम्रो तारकेश्वरको दुईवटा भेग छ, दुईवटा बेल्ट छ, यो पूर्वी बेल्ट र पश्चिम बेल्ट। पूर्वी बेल्ट भनेको चाहिँ तपाईँको यो 1 नम्बर 5 नम्बर 6 नम्बर पर्छ र दक्षिण बेल्ट भनेको चाहिँ पश्चिम बेल्ट भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ 1 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर पर्छ। अहिले हामीलाई 2 नम्बर 3 नम्बर 4 नम्बरलाई अझै ब्याङ्किङ सुविधा गाह्रो भयो भनेर हामीले अहिले हिमालयन ब्याङ्क महादेव फाँट टाटमाटे शाखाबाट 2, 3, 4 को चाहिँ सम्पूर्ण विकास निर्माणदेखि लिएर कर्मचारीको तलबदेखि लिएर त्यहाँ चाहिँ उपभोक्ता समितिको खातादेखि लिएर अब हरेक खालको सेवा सुविधा चाहिँ हाम्रो 2, 3, 4लाई चाहिँ त्यहाँबाट नजिक हुन्छ, त्यहाँ पाएक पर्छ भनेर हामीले गाउँपालिकाले निर्णय गरेर कार्यपालिकाले निर्णय गरेर हाम्रो प्रशासन हाम्रो चाहिँ तपाईँ ब्याङ्किङ कारोबार हामी त्यहाँबाट गरेका छौँ। भनेपछि अब वडाले दिने धेरै खालको सेवा सुविधाहरू, वडाले दिने खालको धेरै खालको चाहिँ सिफारिसहरू अहिले चाहिँ तपाईँको चाहिँ हिजो सिडिओले गर्ने तपाईँको चाहिँ अधिकारहरू अब एउटा व्यक्तिको चाहिँ तपाईँको चाहिँ अब हिजो एउटा नाता प्रमाणित अथवा चाहिँ तपाईँको चाहिँ आएर चाहिँ यो विभिन्न किसिमका सिफारिसहरू सिडिओले गर्ने अधिकारहरू कतिपय अहिले गाउँपालिका विशेष गरेर अझ वडामै गएको छ। अहिले वडाबाट नै ती कामहरू हामीले त्यहीँबाट गर्न सकिन्छ। र अहिले जनताले चाहिँ धेरै अब अहिले चाहिँ पहिलाको दाँजोमा अब जनताले चाहिँ अब यो सङ्घीयताको मर्म नबुझ्दा बेग्लै कुरा हुन्छ, तर सङ्घीयताको मर्म बुझ्ने हो भने अहिले जनताले चाहिँ सिंहदरबारको अधिकार घर घरमै भन्ने कुरा वास्तवमा यो हाम्रो चाहिँ एउटा कन्सेप्ट पनि हो र त्यसलाई एउटा चाहिँ कार्यान्वयन गर्नु हाम्रो दायित्व पनि हो। र अहिले धेरै सेवा सुविधा अब अहिले त खासै सिडिओ अब गाउँपालिका यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँ जिल्लामा आउनु भनेको त एउटा सिर्फ नागरिकता बनाउनलाई आउनुपर्छ र जग्गाको तपाईँको चाहिँ किनबेचको लागि एउटा चाहिँ मालपोत कार्यालय आउनुपर्छ। त्योभन्दा धेरै अधिकांश कामहरू भनेको अहिले वडाबाटै हुन्छ, गाउँपालिकाबाटै हुन्छ। त्यो हुनाले अहिले सिंहदरबार गाउँ गाउँको अधिकार सिंहदरबारमा भएको छ र जनताहरूलाई यो त सानातिना योजनाहरूलाई यो 20,000 50,000 योजना माग्नलाई अब अहिले हिजो हामी जिल्ला विकासमा जानुपर्ने, मन्त्रालयमा जानुपर्ने होला। अहिले पनि प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्योमा त्यहाँ त जानैपर्छ, त्यहाँ लबिङ गर्नुपर्छ। तर पनि त्यो पनि त्यहीँबाट स्थानीय सरकारबाट नै सिफारिस भएर कुन कुन योजनाहरू कहाँ कहाँ कसरी गर्ने, कुन कुन ढङ्गले गर्ने भन्ने कुरा पनि त्यहाँ स्थानीय तहले नै गर्नुपर्छ। र अहिले कम्तीमा अब हाम्रो विकास निर्माणको बजेट नै अब गाउँपालिकामा अहिले तत्काललाई भन्नुपर्दाखेरि हामीले 5-7 करोड 7-8 करोड चाहिँ हामीले विकास निर्माणका चाहिँ योजनाहरू हाम्रो चाहिँ जुन पुँजीगत खर्चहरू हामीले त्यहाँबाट चाहिँ चालुभन्दा बाहेक पुँजीगत खर्च नै हामीले त्यहीँबाट ब्रेकडाउन गरेर हामीले ती निर्णय गरेर त्यहीँको क्याबिनेटले निर्णय गरेर नै हामीले काम गर्न पाउने छ। त्यसलाई अनुगमन गर्ने, रेखदेख गर्ने, मूल्याङ्कन गर्ने अब हाम्रो त्यहीँ अहिले प्राविधिक त्यहीँ छ, इन्जिनियरहरू त्यहीँ हुनुहुन्छ। पहिला हाम्रो चाहिँ एउटा इन्जिनियर एउटा चाहिँ योजना चाहिँ केन्द्रीय सरकारको योजना कार्यान्वयन गर्नु पनि हाम्रो जिल्ला विकासमा आएर इन्जिनियर लाग्नुपर्ने त्यस्तो प्राविधिक समस्याहरू थियो। अहिले हाम्रो गाउँपालिकामा इन्जिनियर छ मात्रै नभएर वडा वडामै अहिले इन्जिनियर छ र त्यसमध्येमा अब अन्य सबै हाम्रो चाहिँ तपाईँको चाहिँ अब त्यहाँ स्वास्थ्य शाखा छ, कृषि शाखा छ, अब पशु शाखा छ, तपाईँको त्यहाँ लगायतका चाहिँ त्यहाँ हाम्रो चाहिँ शिक्षा शाखा छ। अहिले त्यहाँ विषयगत शाखाहरू पनि त्यही छ र सबै कामहरू चाहिँ अहिले तपाईँको चाहिँ अब हाम्रो चाहिँ त्यो चाहिँ मन्त्रालयगत अन्तर्गतकै त्यस्ता चाहिँ विभिन्न किसिमका शाखाहरू छ, शाखाका प्रमुखहरू छ, शाखाका त्यो त्यहाँ विङ्सहरू हाँगाहरू फेरि वडा वडामा छ। अहिले त्यो भएको कारणले पनि अहिलेको परिस्थितिमा चाहिँ यो सङ्घीयताको चाहिँ भावना चाहिँ अब जनताले बुझेको छन् र यो सङ्घीयतालाई कार्यान्वयन गर्दाखेरि यो चाहिँ असाध्यै राम्रो छ। अब यसलाई हामीले अझै पनि यसलाई कार्यान्वयनको हामी क्रममा छौँ। यसलाई अझै पनि अझै योभन्दा बेटर र योभन्दा बढी जनतालाई चाहिँ सेवा सुविधा दिनुको लागि चाहिँ अझै कार्यान्वयनको चरणमा अझै पनि हाम्रो अगाडि चुनौतीहरू छन्। त्यसको लागि चाहिँ हामी सबै जनप्रतिनिधिहरू जिम्मेवार भएर लागि भने, त्यहाँका चाहिँ स्टेक होल्डरहरू जिम्मेवार भएर लाग्यो भने यो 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 व्यवस्था, यो चाहिँ यो अधिकार, हामीले पाएको अधिकार, यो जनताले रगत पसिना साटेर जुन जनताले चाहिँ त्यो आन्दोलन गरेर यो 62-63 को आन्दोलन भनौँ, यो द्वन्द्वकालको आन्दोलन भनौँ अथवा चाहिँ अन्य विभिन्न समयको चाहिँ आन्दोलन भनौँ, यो आन्दोलनको उपलब्धि अहिले जनताले पाएको छ। यो एउटा चाहिँ सङ्घीयात्मक व्यवस्था भनेको मलाई त लाग्छ यो कार्यान्वयन गर्दाखेरि असाध्यै राम्रो पक्ष जस्तो लाग्छ।
अन्तिम अन्तिममा हुनुहुन्छ र तपाईँले 5 वर्ष कार्यकालमा काम गरिराख्दाखेरि तपाईँसँगै प्रतिस्पर्धामा आउनुभएका प्रतिपक्षी दलहरूले पनि कस्तो भूमिका खेल्नुभयो, साथै गाउँपालिकाबाट पनि के कस्ता सपोर्टहरू प्राप्त गर्नुभयो, गाउँपालिकाका अध्यक्षज्यूहरूसँगको सहकार्य लगायत अन्य वडा अध्यक्षज्यूहरूको सहकार्य के कस्तो रह्यो तपाईँसँग यो 5 वर्षको अनुभवमा?
यो कुरा असाध्यै राम्रो प्रश्न सोध्नुभयो। यो हामीले चुनाव जितिरहँदाखेरि एउटा चाहिँ अहिले दलीय सिस्टममा चाहिँ अब एउटा दल हामी त्यहाँको चाहिँ एउटा दल नेकपा एमाले, त्यस्तै त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादीले चाहिँ यो मुख्य प्रतिस्पर्धी तिनवटा दल त्यहाँ हामी तारकेश्वरमा चुनावमा थियौँ र हामी चुनाव लड्यौँ र हामीले चुनाव जितेर गइसकेपछि अब मैले भन्दाखेरि त्यहाँ विपक्षीमा हामी चुनावमा गयौँ। चुनावमा जाँदाखेरि हामीले जनताले दुई तिहाई, करिब करिब दुई तिहाई जनमत दिएर हामीलाई तारकेश्वरको जनताले हाम्रो पार्टी हामीलाई जिताउनु भयो। हाम्रो अध्यक्ष उपाध्यक्ष सहित हामीले एउटा टिमले नै हामी त्यहाँ जित्यौँ र हामीले टिमले जितिसकेपछि हामीले टिमभन्दा बेगर कहिले पनि काम गरेनौँ र हामीले टिममा जहिले पनि सरसल्लाह गरेर सहमति गरेर नै काम गऱ्यौँ। मात्रै नभएर हामीले त्यहाँ अन्य पार्टीका साथीहरू पनि त्यहाँ 6वटा वडामा 3वटा वडा नेपाली काङ्ग्रेसले जित्नुभएको छ, 3वटा वडामा हामीले जित्यौँ, वडा अध्यक्ष सहित अध्यक्ष उपाध्यक्ष हामीले जित्यौँ, 3वटा वडा उहाँहरूले जित्नुभएको छ र अन्य वडा सदस्यहरूमा हाम्रो बहुमत त्यहाँ करिब करिब हाम्रो 2/3 बहुमत थियो छ र त्यो अवस्थामा उहाँहरूसँग कहिले पनि हामीले एउटा चाहिँ द्वन्द्वी प्रतिद्वन्द्वी गरेर हामीले कहिले पनि काम गरेनौँ। हामीले विकास निर्माणको काम गर्दाखेरि यो साझै सवाल हो। हामीले चुनाव भन्दा उठ्नुभन्दा अगाडि त्यो हाम्रो एउटा चाहिँ राजनीतिक एउटा विभिन्न जुन दल जुन धाराबाट चुनाव उठे पनि चुनाव जितिसकेपछि हामी सबैको हामी साझा उम्मेदवार हौँ, हामी सरकार हामी सबैको हौँ। अब हामीलाई त्यहाँ भोट हाल्नेले पनि भोट हाल्नेको पनि सरकार हौँ र भोट नहाल्नेको पनि सरकार हौँ भनेर हामीले चाहिँ कहिले पनि उहाँहरू जो हाम्रो क्याबिनेटमा 3जना प्रतिपक्षी दलका साथीहरू हुनुहुन्थ्यो, वडा अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले कहिले विमति राखेर काम गर्ने काम भएन र उहाँहरूले पनि त्यस्तो धेरै, किनभने हामीले उहाँहरूलाई प्रश्न खडा हुने गरेर हामीले कहिले पनि काम गरेनौँ र सानातिना विषयवस्तुमा कहिले कहिले झिनामसिना कुराकानीमा अब एउटा चाहिँ असहमति हुनु, वाद विवाद हुनु चाहिँ त्यो चाहिँ हुनु एउटा स्वाभाविक नै हो। तर पनि उहाँहरूलाई यो 5 वर्ष कार्यकालमा हामीले धेरै मिटिङ बैठक बस्यौँ, तर उहाँहरूलाई हामीले कहिले पनि म चाहिँ यो निर्णय प्रक्रियामा सहमत छैन, म यो निर्णय प्रक्रियामा चाहिँ मेरो चित्त बुझेन भनेर नोट अफ डिसिसन गर्ने उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब चाहिँ उहाँलाई चाहिँ त्यो निर्णय प्रक्रियामा चाहिँ उहाँलाई चाहिँ आक्रोशमा आउने वातावरण हामीले कहिले पनि बनाएनौँ र जहिले पनि काम गर्दाखेरि सौहार्दपूर्ण तरिकाले काम गऱ्यौँ र उहाँको दलले पनि हामीलाई सहयोग गर्नुभयो।
हजुर,
एकाध घटनाक्रमभन्दा बाहेक, म सबैमा भन्दिनँ, एकाध घटनाक्रमभन्दा बाहेक र उहाँहरूको दलले पनि राम्रा कुराहरूमा तपाईँहरूको लागि हाम्रो सहयोग छ, सपोर्ट छ, तपाईँहरू यसरी बढ्नुहोस् भनेर हामीले एउटा मानवीय नातालाई एउटा ह्युमन नेचर हामीले पनि कहिले कहिले काम गर्दै जाँदाखेरि कमी कमजोरी मानवीय त्रुटिहरू हुन सक्छन्। त्यो सवालमा मानवीय त्रुटिहरू भएको खण्डमा चाहिँ कहिले कहिले त्यस्तो भएछ भने पनि उहाँहरूले तपाईँहरू यसरी करेक्सन गरेर जानुहोस् भन्ने ढङ्गले हामीले उहाँहरूले चाहिँ एउटा चाहिँ सकारात्मक सोचका आधारमा हामीलाई चाहिँ एउटा करेक्सन गर्नुहोस् भन्ने ढङ्गले हामीले बेला बेलामा चाहिँ सुझावहरू दिने, सल्लाह दिने, एउटा चाहिँ उहाँले लिखित अथवा मौखिक दिने त्यो खालको कामहरू भयो र हामीले त्यसरी नै गऱ्यौँ र हामीले त्यसरी पेलेर हाम्रो बहुमत छ, ल तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस् भनेर हामीले उहाँहरूलाई पेलेर एकलौटी एकल निर्णय गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा प्रतिपक्षीलाई एउटा चाहिँ सत्ता पक्षको पनि एउटा चाहिँ तपाईँको एउटा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष जहाँ पनि हुन्छ, तर सत्ता पक्षले पनि प्रतिपक्षलाई पेल्नु हुँदैन र सत्ता पक्ष भनेको आजको सत्ता पक्ष, आजको प्रतिपक्ष भनेको भोलिको सत्ता पक्ष नै हो भन्ने एउटा परिकल्पना गरेर हामी पनि एउटा चाहिँ त्यो एउटा राजनीतिक रूपमा सुझबुझपूर्ण एउटा चाहिँ ऊ राख्ने मान्छे भएको हुनाले हामीले त्यसरी उहाँहरूलाई चाहिँ को चाहिँ सहयोग बेगर, उहाँको सहमति बेगर, उहाँहरूलाई चाहिँ को चाहिँ निर्णय, उहाँको असहमति बेगर कतिपय सवालभन्दा बाहेक, एकाध घटनाक्रमभन्दा बाहेक उहाँहरूलाई हामीले चाहिँ त्यो चाहिँ सहयोग नलिकन गाउँपालिका अगाडि बढ्ने भन्ने खालको वातावरण हामीले कहिले पनि बनाएनौँ।
हजुर, जस्तो चुनावको नजिक नजिक आइराख्दाखेरि तपाईँ सामाजिक सञ्जालमा अबको गाउँपालिका अध्यक्षको रूपमा आउनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्, प्रचार प्रसार भइराखेको छ। यो कतिको सत्य हो र यदि सत्य हो भने अबको तपाईँको गाउँपालिकाको अध्यक्षको लागि उम्मेदवारिता किन त?
यो सत्यता नै हो। म तपाईँहरूलाई यो लोकप्रिय मिडिया मार्फत तपाईँहरूलाई चाहिँ पनि म एउटा आग्रह गर्न चाहन्छु। म अहिले जबसम्म म आफू जन्मेँ र म जुन बेलाबाट म एउटा राजनीतिक संस्कारमा राजनीतिक चेतना मेरो मानसपटलमा म मेरो चाहिँ राजनीतिक चेतना घुसिलो, त्यहाँ त्यो बेलादेखि नै मैले एउटा समाजको लागि मैले केही दिनुपर्छ, मैले केही योगदान गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो बेलादेखि नै मेरो सोच र परिकल्पना रह्यो। र मैले विद्यार्थी कालदेखि नै जब म आफ्नो विद्यार्थी सङ्गठनमा आफू चाहिँ आबद्ध, विद्यार्थी सङ्गठनमा आबद्ध भएँ, त्योदेखि नै म असाध्यै चाहिँ तपाईँको चाहिँ म चाहिँ एउटा असाध्यै तपाईँको चाहिँ यो बिना स्वार्थ, बिना चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मेरो आफ्नो तपाईँको चाहिँ एउटा चाहिँ अब व्यक्तिगत फाइदा भन्दा पनि एउटा सामाजिक फाइदा र समाजलाई मैले के दिनुपर्छ, हामी सामाजिक प्राणी भएपछि मैले समाजलाई के दिनुपर्छ, हामी एउटा समाजको एउटा सामाजिक एउटा चेतनशील प्राणी, हामीले समाजलाई के दिनुपर्छ होइन, हामीले एउटा चाहिँ समाजमा रहेका विभेदहरू, समाजमा रहेका चाहिँ विभिन्न किसिमका समस्याहरू र समाजमा रहेका द्वन्द्व, समाजमा रहेका असमानताहरूलाई र समाजमा भएका विभिन्न किसिमका चाहिँ अन्ध तपाईँको चाहिँ यो चाहिँ अब अलिकति विसङ्गति विकृतिहरूलाई कसरी यसलाई चाहिँ उ गर्नुपर्छ र समाजलाई कसरी राम्रो दिशामा निर्देश गर्नुपर्छ भन्ने सोच पलाएर नै म राजनीतिमा म त्यतिखेर विद्यार्थी अनेक अनेरा सबैको पाँचौँ हुँदै 42-43 सालबाट म तत्कालीन अखिल पाँचौँबाट मैले भूमिगत कालबाट मैले राजनीति गरेँ र त्यस अवस्थाबाट मैले आफ्नो राजनीतिक चेतना हुँदै मेरो आफ्नो पढाइलाई पनि मैले निरन्तरता दिएँ। र म 54 सालमा म 26 वर्षको उमेरमा 25 पुगेर वर्ष पुगेर 26 वर्षको उमेरमा मात्रै हुँदाखेरि मैले साबिक तारुका गाविसको चाहिँ मैले गाविस अध्यक्ष भएर काम गर्ने अवसर पनि पाएँ। र त्यतिखेर मलाई जनताले र पार्टीले विश्वास गरेर मलाई चुनावमा पार्टीले टिकट दियो र मैले त्यतिखेर चुनाव जितेँ पनि र मलाई अत्याधिक मतका साथ चुनाव जितेँ। र मैले त्यतिखेर तारकेश्वर साबिक तारुकाको अहिले हाम्रो साबिक अहिले तारकेश्वरको चाहिँ 4वटा गाउँपालिका गाउँ साबिक गाविस र 3 वटा यता खड्को भन्ज्याङको 3 वटा मिलेर अहिले 39वटा वटाको चाहिँ अहिले हाम्रो गाउँपालिका तारकेश्वर गाउँपालिका बनेको छ। र मैले साबिक तारुकाको पनि गाविस अध्यक्ष भएर त्यतिखेर सफल रूपमा चाहिँ मैले जबकि मेरो कार्यकालमा यो अहिलेको हालको तारकेश्वरमा त्यतिखेर बाटोको चाहिँ परिकल्पना गरिएको थिएन, त्यतिखेर मोटर बाटोको त्यहाँ थिएन। त्यतिखेर म गाविस अध्यक्ष भएको बेला त्यतिखेर हाम्रो पालामा जम्मा 3 लाख रुपियाँ बजेट आउँथ्यो। त्यसलाई म्यानेजमेन्ट गरेर पहिलोपटक मैले तारुका घाटबाट चाहिँ बाटो खन्नुपर्छ, यसको लागि एउटा भोलि एउटा ड्रिम प्रोजेक्ट हुनसक्छ, एउटा सपनाको एउटा चाहिँ ऊ हुनसक्छ भनेर मैले कल्पना गरेर हामीले गाउँपालिकाले साबिक गाविसको चाहिँ त्यतिखेर परिषदले हामीले 2 वर्ष जतिको बजेट चाहिँ म्यानेजमेन्ट गरेर 4-5 लाखको चाहिँ फन्ड बनाएर मैले त्यतिखेर चाहिँ तपाईँको डोजर पहिलोपटक मैले तारकेश्वर अहिलेको तारकेश्वरमा चाहिँ डोजर ल्याउने काम गरेँ। र मैले त्यतिखेर त्यहाँ डोजर लाँदाखेरि त्यतिखेर त्यहाँ पुलहरू थिएन, पुलिसहरू थिएन, त्यो कहीँ कतै बाटोको नक्सा थिएन। म किन मैले सपना देखेको थिएँ, मैले कल्पना गरेको थिएँ यो कुनै दिन यो चाहिँ यो यहाँको लागि बाटो, यो विकासको लागि पूर्वाधारको लागि बाटो नै सबैभन्दा ठुलो कुरो हो, खानेपानी ठुलो कुरो हो, रोजगारी ठुलो कुरो हो भनेर मैले त्यतिखेर नै परिकल्पना गरेर मैले बाटो बनाउनुको लागि मैले त्यतिखेर 57 सालमा मैले डोजर लगेर चाहिँ त्रिशुली नदीबाट तारेर चाहिँ मैले बाटो खनेँ। त्यतिखेर चाहिँ मेरो प्रतिपक्षी साथीहरू, विपक्षी साथीहरू यो फलानाले यस्तो काम गर्यो, यो लोकप्रिय हुने हो भनेर उहाँहरूले चाहिँ मलाई, तपाईँहरूले चाहिँ त्यहाँका साथीहरूलाई पनि थाहा छ, तपाईँको चाहिँ तारुघाटको चाहिँ तपाईँको हाम्रो त्यहाँ रेकर फाँट भन्ने ठाउँमा त्यहाँ विपक्षीहरू साथीभाइले हामीले योजना बनायौँ, कार्यक्रम बनायौँ, पैसा हाल्यौँ, डिपिआर गऱ्यौँ अनि डोजर लगाएर काम गर्ने बेला हामीले धेरै अवरोध गर्ने काम भयो त्यहाँ। तर त्यतिखेर जनताले सारा जनताहरू उठेर आएर चाहिँ त्यहाँ हामीले चाहिँ बाटो सक्सेसफुल्ली तरिकाले बाटो खन्यौँ। र मैले चाहिँ सोचेको थिएँ तारुका घाट हुँदै गाउँ हुँदै तपाईँको चाहिँ धादिङको चाहिँ तपाईँको काउली हुँदै तपाईँको धादिङ बेसी र अहिलेको चाहिँ धुवाकोट र धादिङ बेसीसम्म हामीले यो बाटो लान सकिन्छ भन्ने परिकल्पना गरेर हामीले बाटो खन्यौँ त्यतिखेर। र त्यसै हुँदै त्यहाँबाट चाहिँ जब हामीले त्यहाँबाट बाटो खन्यौँ त्यसैको पूर्वाधारबाट अहिले तारुका हुँदै बुधसिंह, बुधसिंह हुँदै दाङसिङ, गोरसिङ हुँदै अब अहिले पछिल्लो आधारमा अहिले मैले त्यतिखेर खोलेको चाहिँ बाटोको आधारमा अहिले प्रत्येक तारकेश्वरको चाहिँ प्रत्येक टोल बस्तीहरूमा प्रत्येक घरहरूमा चाहिँ अहिले बाटो लाने काम भएको छ, सफल भएको छ। र बिचमा लगी अहिले त्यो बाटोमा अहिले त्यो रुटमा गाडीहरू चलिरहेको छ। र पछि अब हामी मेरो कार्यकाल बिचमा द्वन्द्वकाल भयो, गाउँपालिकाको भवन मैले राम्रो काम गर्दा गर्दै पनि माओवादी साथीभाइहरूले चाहिँ गाउँपालिका भवन त्यहाँ चाहिँ जलाउने कामहरू भयो र केही एक डेढ वर्षको चाहिँ परिस्थितिमा चाहिँ मैले त्यहाँ बसेर काम गर्न सक्ने स्थिति भएन। तर पनि मैले निडरताका साथ मैले जनतालाई मेरो आफ्नो कार्यकालभरि मैले विदुरमै बसेर भने पनि मैले एक वर्ष मात्र मैले सेवा जनतालाई दिएँ र मेरो कार्यकाल 59मा सिद्धिएपछि त्यस पछाडि म चाहिँ अब यो चुनाव पनि भएन। त्यस पछाडिबाट चाहिँ म लामो समय राजनीतिमै रहेँ र पछि पुनः 74को चुनाव आएपछि मलाई त्यहाँको जनताले, त्यहाँको तालुकाको जनताले मैले गाउँपालिका अध्यक्षमा मैले असाध्यै दाबी गरेको थिएँ। तर हाम्रो एकजना नयाँ साथी, हाम्रो युवा साथी रमेश ओस्तीज्यूले उहाँले चाहिँ असाध्यै उहाँले चाहिँ अब म बन्छु भनेर उहाँले असाध्यै चाहना गर्नुभएको हुनाले उहाँले हामीले ल ठिक छ अब तपाईँ एकपटक बन्नुहोस् भनेर हामीले स्वीकार्यौँ, उहाँलाई उठायौँ, जितायौँ पनि। तर उहाँको कार्यकालको विषयमा उहाँसँगै म छु, तर पनि हामीले जति जति मेरो आफ्नो सपना मैले चाहिँ हुँदाखेरि चाहिँ म यो काम गर्न सक्छु भन्ने मैले चाहिँ जुन एउटा चाहिँ परिकल्पनामा मैले सोच र मसँग एउटा चाहिँ त्यो खालको एउटा चाहिँ प्लानिङ छ, तर त्यो अनुसार अब जे भए पनि अब अध्यक्ष हुनुको नाताले अध्यक्ष नै हुनुहुन्छ, त्यो हुनाले म चाहिँ वडा अध्यक्षको ठाउँमा बसिरहँदाखेरि उहाँले गर्ने कामहरूमा मैले सपोर्ट गरेँ। तर उहाँले कति भिजन राख्नुभयो राख्नु भएन त्यो उहाँको पाटो कुरा, उहाँले कुन देख्नुभयो, उहाँको चाहिँ उहाँले कति काम गर्नुभयो त्यो विषयमा उहाँले गरेको मूल्याङ्कनमा म त्यति धेरै असन्तुष्टि पनि छैन। तर जति गर्नुपर्ने हो त्यति गर्न चाहिँ सकिएन कि भन्ने चाहिँ मलाई लागेको छ र मलाई जहाँसम्म लाग्छ म चाहिँ जहिले पनि म पार्टी, जनता, देशप्रति चाहिँ जहिले पनि म एउटा इमान्दार तरिकाले प्रस्तुत हुनुपर्छ। हामी राजनीति भनेको एउटा सेवा गर्न आएका हौँ। हामी राजनीतिबाट हामीले मेवाको चाहिँ आश गर्नुहुन्न। हामी एउटा चाहिँ हामीले यो राजनीतिमा चाहिँ राजनीतिलाई जीवनमा समर्पित गरिरहँदाखेरि हामीले राजनीति समाजसेवा भनेको जनताको एउटा चाहिँ समस्यामा काम गर्न आएको मान्छेहरू जहिले पनि जनताको सेवा, जनताको हित, जनताको चाहिँ समस्यामा जहिले पनि समर्पित भएर लाग्नुपर्छ। त्यसको लागि चाहिँ फेरि एकदम तपाईँको निसन्देह, निसङ्कोच र निस्वार्थी भावनाले लाग्नुपर्छ भन्ने मेरो म असाध्यै दृढ इच्छा राख्ने मान्छे भएको नाताले र मैले मेरो यो 5 वर्ष कार्यकालमा पनि मैले त्यो सफल भएँ जस्तो लाग्छ। मेरो सफल भन्नुहुन्छ भने तपाईँहरूले तारकेश्वरका त्यहाँको जनता, त्यहाँ तारकेश्वरका पक्ष, तारकेश्वरका विपक्ष, तारकेश्वरका चाहिँ मेरो वडाका जनतासँग तपाईँहरूले चाहिँ त्यहाँ बुझेर तपाईँहरूले साक्षात्कार गर्न सक्नुहुन्छ समर आले मान्छे भन्ने मान्छे कस्तो हो। त्यो कारणले गर्दाखेरि मैले मेरो यो बिचको 5 वर्ष पिरियड मेरो राजनीतिक लिगेसी मैले हिजो पनि मैले एक वर्ष एकपटक मैले कार्यकाल म सानो एउटा बचपन उमेरमा चाहिँ 25 वर्ष पुगेर 26 वर्षको उमेरमा तपाईँ भन्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, 25 वर्ष पुगेर 26 वर्षको लागेको मान्छेलाई त्यतिखेरको अवस्थामा जनताले हामीले त्योभन्दा अघिल्लो कार्यकालमा हामीले त्यो चुनाव हारेको ठाउँमा म पढ्दा पढ्दैको मैले भर्खर त्यतिखेर मैले भर्खर मेरो इन्टरमिडिएट मैले भर्खर सिद्धिएको थिएँ त्यतिखेर 54 सालमा इन्टरमिडिएट सिद्ध्याउँदै तपाईँको चाहिँ इन्टरमिडिएट मेरो पहिला 52 सालमा सिद्धिसक्यो, म ब्याचलर्स पढ्दै थिएँ। मेरो बिचमा पढाइ ब्रेक गरेर मैले चाहिँ म स्थानीय तहको चुनावमा आएँ, लड्न स्थानीय चाहिँ निकायकोमा चुनाव लड्न आएँ। मलाई जनताले दिनुभयो। पछि पनि मैले गरेको कामको मूल्याङ्कन गरेर मलाई 74मा पनि मलाई जनताले चाहिँ त्यहाँ साबिक तालुका दुईवटा वडा भयो, दुईवटा वडामा मेरो वडा नम्बर 2 पर्छ। अब अध्यक्षज्यूलाई चाहिँ एकपटक रमेश ओस्तीलाई बनाउने भनेपछि हामीले एकपटक उहाँलाई सेक्रिफाइस गरेको। अब त्यहाँ रहनुभएका अब जो जो साथीभाइले त्यहाँ दाबी गर्नुहुन्छ, मलाई हिम्मत छ, मलाई आशा छ, मलाई कन्फिडेन्स छ र मलाई चाहिँ यो पटक चाहिँ ती हिजो जो जो साथीहरूले उहाँले गर्नुभयो, दाबी गर्नुभयो, उहाँहरूले चाहिँ यो पटक चाहिँ मलाई सपोर्ट गर्नुपर्छ, मलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले मैले चाहिँ यो पटक चाहिँ मेरो माग पनि होइन, मेरो माग हो। अहिले जनता तपाईँ जहाँ सुन्नु तारकेश्वरको कुना काप्चा एक नम्बरदेखि 6 नम्बरको सबै वडा टोल बस्तीमा गएर त्यहाँका जनताको कुरा सुन्नुहोस्, पक्षको कुरा सुन्नुहोस्, विपक्षको कुरा सुन्नुहोस्, त्यहाँका चाहिँ भोटर्सको कुरा सुन्नुहोस्, त्यहाँका चाहिँ राजनीतिक कार्यकर्ता सुन्नुहोस्, समाजसेवीको कुरा सुन्नुहोस्, त्यहाँको चाहिँ अब हरेक त्यहाँको चाहिँ अब समाजका चाहिँ अग्रपन्थीमा रहेका मान्छेहरूसँग चाहिँ तपाईँहरूले चाहिँ डाटा लिनुभयो भने पनि अहिले चाहिँ मलाई चाहिँ त्यहाँका आम तमाम साथीभाइहरूले, तमाम कार्यकर्ताले, तमाम जनताले समर आलेले तारकेश्वरको एकपल्ट नेतृत्व गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ चाहना सबैको मैले त्यो खालको भावना पनि पाएको छु। मलाई पार्टीले विश्वास गर्नुपर्छ, पार्टीले विश्वास गर्छ। नेकपा एमाले भनेको पार्टी भनेको यस्तो पार्टी हो जबकि अब कुनै पनि साम दाम दण्ड भेद र अन्य कुनै पनि कुराले नेकपा एमाले प्रभावित हुँदैन। नेकपा एमाले पार्टीप्रति इमान्दार, वफादार, देशप्रति, जनताप्रति र कार्यकर्ताप्रति र राष्ट्रको चाहिँ एउटा चाहिँ माटोप्रति, तारकेश्वरको माटोप्रति जसले माया गर्छ त्यस्ता इमान्दार कार्यकर्ता, त्यस्ता इमान्दार मान्छेलाई त्यहाँको नेतृत्व गर्नुपर्छ भन्ने नै मेरो पार्टीले विश्वास लिएको छ जस्तो मलाई लाग्छ र त्यो विश्वास गर्छ। तब कि मलाई अहिले पार्टी, म लामो समयसम्म पार्टीको पनि एउटा चाहिँ जिल्ला तहमा चाहिँ मैले राजनीति गर्दै आएको छु। जिल्ला कमिटीमा रहेर मैले चार चार पटक चाहिँ चुनाव जितेर मैले नेतृत्व गरिआएको छु र अहिले भर्खरै गएको चुनावमा पनि अहिले सर्वसम्मत भयो। यो पटकमा यो सातौँ जिल्ला अधिवेशनबाट मलाई तारकेश्वरको चाहिँ अब इन्चार्ज र अहिले त्यहाँको चाहिँ अब यो जिल्ला कमिटीको सचिवालय सदस्य पदमा पार्टीले मलाई तपाईँले पार्टीको पनि नेतृत्व गर्नुपर्छ भनेर मलाई पार्टीले पनि जिम्मा दिएको छ र हामीले अहिले सङ्गठन विस्तारको अभियानमा हामी छौँ। पार्टीको चाहिँ हरेक गतिविधिहरू गाउँ गाउँमा टोल टोलमा लाने अभियानमा हामी छौँ र हामीले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्ने र नराम्रो काम कतै हामीले चाहिँ जान अन्जानमा गल्ती भएको छैन भने आगामी दिनमा जनता तपाईँहरूले हामीलाई एकपल्ट माफी दिनुहोस्, हामी आगामी दिनमा यस्तो काम गर्ने छैनौँ। कुनै हामीले भुल अन्जानमा अब एउटा चाहिँ मानवीय त्रुटिको आधारमा हुने गल्ती ईश्वर भगवान्ले पनि मलाई लाग्छ जहाँसम्म कहिले कहिले गल्ती गर्नुहुन्छ जस्तो लाग्छ। भनेपछि हामी त मानव हौँ, कहिले कहिले भएको गल्तीलाई तपाईँहरूले क्षमा दिनुपर्छ भनेर हामीले पार्टी, सिङ्गो पार्टी म लगायत म अब त सिङ्गो पार्टीले त्यो खालको चाहिँ अभियान बनाएर हामीले अहिले वडा वडामा हाम्रो पार्टीको सङ्गठन, जनवर्गीय सङ्गठन बनाउने, हामीले गरेका विकास निर्माण कामहरूलाई चाहिँ त्यहाँ जनतासम्म चाहिँ हामीले लग्ने र चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ टोल कमिटीहरू बनाउने, गाउँ कमिटीहरू बनाएका छौँ, भातृ सङ्गठनको कार्यक्रम बनाउँदै लगेका छौँ। र आज बिहान पनि म एउटा मेरो वडाको तारको बेसी भन्ने वडा चाहिँ पार्टीको टोल कमिटी गठन गरेर आएको छु र मैले मेरो वडामा रहेर, मैले वडामा रहँदाखेरि मैले म आफ्नो मैले चाहिँ दिनुपर्ने त्यहाँ जनतालाई मेरो वडामा दिनुपर्ने सुविधा र हाम्रो एउटा हामीले अघि भन्यौँ देश र तपाईँको चाहिँ यो सङ्घीयताको मर्मअनुसार हामीले जनताले कति महसुस सेवा महसुस गर्नुभयो, पायो कि पाएन भन्ने कुरामा हुनुहुन्छ। मेरो वडामा त मैले जनतालाई मलाई 100मा 100% तपाईँहरूले गएर त्यहाँ डाटा कलेक्सन गर्नु भए पनि म त्यसमा त्यसको लागि म तपाईँहरूलाई चाहिँ स्वीकार्न तयार छु। मेरो वडाको सवालमा भन्नुहुन्छ भने यहाँ पक्ष पक्ष प्रतिपक्ष जुनसुकै किन नहोस्, त्यहाँ चाहिँ मैले गरेको कामप्रति उहाँहरू 100% नै मैले समग्र गाउँपालिकाको मैले भनिनँ, मेरो वडाको सवालमा चाहिँ मैले जनतालाई दिने सर्भिस डेलिभरी मैले रात दिन रात नभनिकन, कुनै समय नभनिकन, कुनै बिदा नभनिकन 24 घन्टा मैले जनतालाई दिने सुविधा मैले यो पक्ष ऊ पक्ष नभनी कुनै पनि व्यक्तिलाई अथवा चाहिँ के अरे चाहिँ मान्छेहरूलाई चाहिँ मैले यो राजनीतिक पूर्वाग्रहको आधारमा मलाई भोट हालेको आधारमा नहालेको आधारमा मैले कहिले पनि त्यो खालको पूर्वाग्रही ढङ्गले मैले उहाँहरूलाई भेदभाव गरेको छैन। र विकास निर्माणको कुरामा पनि म एकदम समानुपातिक, सन्तुलित र उहाँको सबैलाई हुने र मैले गरेका विकास निर्माणको काममा चाहिँ म चाहिँ एउटा चाहिँ भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता हुनुपर्छ भन्ने मेरो प्रिन्सिपल त्यो हो। मलाई राजनीतिमा लागेर पैसा कमाएर लानु केही छैन, गर्नु केही छैन। त्यो हुनाले हामीले जति पनि गर्नु छ देश र जनता र धरती माताको लागि गर्नुपर्छ भन्ने मेरो एउटा मूल, मेरो आफ्नो एउटा चाहिँ मर्म, मेरो ध्येय, मेरो त्यो खालको चाहिँ दृष्टिकोण भएर नै मैले आफ्नो वडामा हुने विकास निर्माणको काममा पनि मैले त्यो खालको सन्तुलन गरेको छु र गाउँपालिकामा पनि मैले आफ्नो वर्ग र आफ्नो बर्कत र विवेकले मैले गाउँपालिकाको चाहिँ हाम्रो सिङ्गो सरकार त्यहाँ टिमलाई मेरो आफ्नो ठाउँबाट म उहाँहरूलाई सल्लाह दिने, सुझाव दिने, अब मैले अब चाहिँ उहाँहरूलाई चाहिँ अब कहीँ कतै हामी गलतमा छौँ भने यो कुरामा चाहिँ गलत हुन्छ है भनेर साथीहरूलाई चाहिँ त्यहाँको चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ यसलाई चाहिँ राम्रो ट्र्याकमा हामी कहीँ कतै गलतमा गएका छौँ भने पनि राम्रो चाहिँ यो है भनेर मैले चाहिँ सही सल्लाह, सही सुझाव दिने काम मैले गाउँपालिकाले गरेको छु। मेरो वडाको सर्भिस डेलिभरीको सवालमा, विकास निर्माणको सवालमा चाहिँ भन्नुहुन्छ भने म तपाईँलाई च्यालेन्जका साथ भन्छु, मैले त मेरो सवालमा, मेरो वडामा त 100% काम गरेको छु र त्यसलाई मैले सोचेको योजनाहरू अब केही केही त्यो हामीले त्यहाँ गरेका, हामीले एउटा चाहिँ बनाएका पूर्वाधारहरूलाई एउटा फिनिसिङ गर्नुपर्ने छ, त्यसलाई स्तरोन्नति मात्रै गर्नुपर्ने छ, नत्र भने विकासको कामहरू मलाई एउटा लाग्छ तारुका बेसी, तारुकामा चाहिँ एउटा खानेपानीको समस्या छ। अब तारकेश्वरभरिमा अलिअलि खानेपानीको समस्या छ। यसको मतलब मैले सबै ठाउँको मैले यो कम्प्लिट ठिक भएको छ मैले पनि भन्न सक्दिनँ। साबिक तालुकाको हकमा चाहिँ माथिल्लो बेललाई अलिक खानेपानीको समस्या छ, तल्लो बेलका खानेपानीको समस्या समाधान भइसकेको छ, सिँचाइको समस्या समाधान भइरहेछ, माथिल्लो बेललाई अलिअलि खानेपानीको समस्या छ, त्यहाँ अलिअलि मूलको विवादको कारणले त्यहाँ रोकिएको छ र आगामी दिनमा त्यसलाई हामीले कसरी सञ्चालन गर्ने हामी भन्ने विषयमा हामी सोचिरहेछौँ। र मलाई तपाईँले भन्नुभएको एउटा अन्तिम प्रश्नमा चाहिँ मलाई पार्टीले, मेरो पार्टी नेकपा एमाले म जतिको कार्यकर्ता, मैले चाहिँ एउटा अहिलेसम्म म आफ्नो चाहिँ जन्मदेखि म जबसम्म मेरो राजनीतिक चेतना मेरो दिमाग मानसपटमा घुस्यो त्यहाँदेखि नै मैले देश र जनताप्रति मैले समर्पित गर्नुपर्छ। हामीले चाहिँ एउटा चाहिँ राजनीति भनेको एउटा चाहिँ सेवा गर्ने ठाउँ हो। यसमा एउटा चाहिँ हामीले त्यसबाट मेवाको हामीले चाहिँ आशा गर्नुहुन्न र राजनीतिलाई हामीले पेसा र एउटा ठगी खाने भाँडा बनाउनु हुन्न भन्ने नै मेरो मूल प्रिन्सिपल भएको नाताले म त्यो प्रिन्सिपलको आधारमा चाहिँ म अगाडि बढ्दैछु। राजेन्द्र सर, यो विषयमा चाहिँ त्यहाँको जनताले म प्रतिको आशा गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ मेरो स्याल्युट गर्न चाहन्छु र पार्टीलाई पनि म स्याल्युट गर्न चाहन्छु र पार्टीले मलाई त्यो खालको चाहिँ जिम्मेवारी दिनेछ भन्ने कुरामा पनि म एकदम पूर्ण रूपमा आशावादी छु।
अन्तिममा हेरेर बस्नुहुने दर्शक र तपाईँको वडावासी समग्र गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
म मेरो सम्पूर्ण वडावासी र गाउँपालिकावासीलाई तपाईँहरू दृढ भएर बस्नुहोस्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामी जनताको सिङ्गो वडावासी, म सिङ्गो तालुका, सिङ्गो मेरो वडावासी, सिङ्गो तारकेश्वरवासीलाई हामी हिजो पनि तपाईँहरूको साथमा थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। र तपाईँहरूको भावना, तपाईँहरूको चाहिँ विवेकमाथि हामीले कहिले पनि हाम्रो चाहिँ तपाईँहरूको भावना, तपाईँहरूको विवेकमाथि र जनताको चाहिँ मर्ममाथि हामी कहिले पनि हामीले चाहिँ कुल्चने काम हामीबाट हुँदैन, नेकपा एमालेबाट हुँदैन, नेकपा एमालेको प्रतिनिधिबाट हुँदैन। र हिजो पनि हामी जनताकै माझमा छौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। र तारकेश्वरमा नेकपा एमालेको टिम छ, नेकपा एमालेको चाहिँ एउटा चाहिँ ठुलो जनमत छ। नेकपा एमाले भनेको तारकेश्वरको सहरमा हिजो पनि नेकपा एमालेको असाध्यै उर्वर भूमि हो। हिजो साबिक 54 सालमा मसँग चुनाव लडिरहँदा पनि मैले चुनाव हामीले तारकेश्वर तालुकामा चुनाव जित्यौँ, दाङसिङमा चुनाव जित्यौँ, गोस्याङमा चुनाव जित्यौँ र बुधसिङमा हामीले चारवटा गाउँ विकास समिति हामीले नेकपा एमालेको लाल किल्ला नेकपा एमालेको झन्डा फहराउन सफल भएको त्यो गाउँपालिकाहरू हो। त्यो कारणले गर्दाखेरि पनि गाविस हो र अहिले पनि त्यही गाविसहरू अहिले गाउँपालिका भएको छ। त्यो कारणले गर्दाखेरि पनि नेकपा एमालेको पक्षमा त्यहाँको जनता छन् र हामीले केही गल्ती गरेको छौँ भने त्यहाँको जनताले हामीलाई माफी दिनुपर्छ, एकपल्ट माफी दिनुपर्छ। र आगामी दिनमा यस्तो अहिले अब यो अहिले भएको गल्तीलाई हामी आगामी दिनमा कुनै पनि दिन नफर्किने गरी हामीले नेकपा एमाले त्यो खालको अभियान ल्याउँछ। नेकपा एमाले तपाईँहरूको साथमा छ, जनताको साथमा छ। तपाईँ दृढ इच्छा के अरे भएर लाग्नुहोस्। कसैको भुल भलाइमा, कसैको रभामा, कसैको धाक धम्कीमा, कसैको चाहिँ यो विभिन्न किसिमको अहिले यो आश्वासन छ, यो आश्वासनमा नलाग्नुहोस्। तपाईँको चाहिँ आश्वासन कसैकोबाट आश्वासनले तपाईँको क्षणिक फाइदाले तपाईँको भोलिको सन्तति, भोलिको भावी पिँढीलाई अहिले कहीँ कसैलाई विभिन्न किसिमका तपाईँलाई बहाना बनाएर पैसाका प्रलोभनहरू बनाएर दिएर विभिन्न किसिमको चाहिँ यो रोजगारका प्रलोभन दिएर यहाँ हामी त गर्दै गर्दैनौँ। विपक्षी साथीहरूले त्यस्तो योजना बनाएर आउनुहुन्छ भने पनि तपाईँले सिधै दुत्कार्नुहोस्। तपाईँको आफ्नो भविष्य, तपाईँ आफ्नो चाहिँ भावी सन्तानप्रतिलाई तपाईँले चाहिँ कहिल्यै पनि त्यो एउटा चाहिँ अँध्यारो बाटोमा लगाउनेतिर तपाईँ नलाग्नुहोस्। हामी छौँ, तपाईँको साथमा छौँ, अहिले पनि छौँ, भोलि पनि छौँ र जहिले पनि रहनेछौँ। म त्यो भएको हुनाले सम्पूर्ण मेरा आदरणीय त्यहाँका जनता, त्यहाँको स्थानीयवासी, त्यहाँका सबै नागरिक, सभ्य नागरिक, नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलदेखि लिएर सङ्घ संस्था सबैसँग मेरो विनम्रताको पूर्वक मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। मलाई पार्टीले दियो भने म त्यो खालको अभियान लिएर योजना बनाएर र पार्टीले भोलि मलाई चाहिँ विश्वास दिएर टिकट दियो भने म त्यो अभियान बनाएर हिँड्छु। र मैले बोलेको कुरा मैले तपाईँलाई भनेको छु, मैले गर्छु, मैले जे जे देख्छु म त्यो गर्छु। मैले बोलेको कुरामा म कहीँ तलमाथि हुने छैन, म गर्दिनँ। म जनताको चाहिँ नजरमा गिर्ने काम र हामीले विश्वास दिएर जनताले भोलि हामीले दिएको जिताएको जनप्रतिनिधिले चाहिँ हाम्रो चाहिँ भविष्यमाथि खेलबाड गर्यो भने तपाईँहरूलाई कुनै पनि दिन तपाईँहरूको मलाई हामीलाई भोट दिने साथीहरूलाई, तारकेश्वरको जनतालाई त्यहाँ चाहिँ शिर निहुरिएर तपाईँहरूले हाम्रो कारणले गर्दा तपाईँहरू शिर निहुरिएर हिँड्नुपर्ने वातावरण हामी बनाउँदैनौँ भनी म त्यहाँको तमाम मेरो चाहिँ आम जनसमुदायमा म यो कुराको विश्वास गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ, आफ्नो व्यस्त समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजेन्द्रजी, तपाईँले यो अत्यन्त यो लोकप्रिय मिडिया मार्फत मलाई आफ्नो दुई शब्द यो 5 वर्ष कार्यकाल, मेरो जीवन, राजनीतिक इतिहास, त्यहाँको चाहिँ अहिलेको भएका घटनाहरू, यी आदि कुराहरू समग्रतामा तपाईँले मलाई यो छोटो समयमा तपाईँले मलाई यो जनता माझमा अथवा चाहिँ यो सञ्चार माध्यम मार्फत यो नागरिक समाजमा यो देश र जनताको लागि जुन सुनाउने एउटा सुशिक्षित हुने जुन अवसर मलाई तपाईँले उपलब्ध गराउनुभयो, म तपाईँप्रति पनि, यो मिडियाप्रति पनि म हार्दिक नमन, म आत्मादेखि हृदयदेखि नै तपाईँलाई आभारी, धन्यवाद भन्न चाहन्छु।
हस्,